होइन, अब इम्प्रुभ भनेर हामीले ठ्याक्कै यति इम्प्रुभ भएको छ अथवा यस्तो भएको छ भनिरहन अहिले त्यति भन्ने अवस्था त छैन। तर पनि अब हाम्रो एक्सपर्टहरू, हाम्रै पुलिस, यहीँका जिल्लाका पुलिसहरू, हेडक्वार्टरबाट आएका पुलिसहरू पनि हामी आफ्नै ढङ्गले चाहिँ विशेष रूपमा एकदम गहन रूपले लागेका छौँ। तपाईँहरूलाई हामीलाई थाहा छँदैछ, यो एउटा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय नै बनिसक्यो यो घटना। त्यसैले हामीलाई पनि लागेको छ यसलाई छिटोभन्दा छिटो अपराधी पत्ता लगाएर सार्वजनिक गर्न सक्यो भने एउटा यसले चाहिँ एउटा चाहिँ आफ्नो अनुसन्धानको अथवा कारबाहीको एउटा चाहिँ ट्र्याक लिन्छ भन्ने लागेको छ। हामी सिरियसली लागेका छौँ। अब यति पुग्यो, यहाँ पुग्यो भन्दा पनि अब हामी अनुसन्धानलाई चाहिँ पहिलाको भन्दा फराकिलो भन्दा सबैतिर रुमल्लिएको भन्दा अहिले चाहिँ हामी न्यारो डाउन टेक्निकल्ली र फिजिकल्ली पनि अनुसन्धानको दायरा साँगुरो पार्दै गइरहेको। यो उहाँले भन्नुभएको होला बाहिरतिर, त्यो हो भने हामी फेरि उहाँकोलाई विश्वास गराउन लागि पहिला लगाइएका औँठा छाप र सिग्नेचर र फेरि उहाँको औँठा छाप सिग्नेचर लिएर विधि विज्ञानमा समेत हामीले भेरिफाई गर्न सकिन्छ। त्यो अब हामी कहाँ चाहिँ आधिकारिक हिसाबले कम्प्लेन आइसकेको छैन। अब होइन, यसको कारण त मैले यसरी भन्न त भएन, कतिपय अब नजानेर पनि भनेको होला यो भनेर, अथवा कतै त्यो पछाडि कसैले चाहिँ व्यक्तिगत हिडन इन्ट्रेस्टहरू भन्छ जसलाई, अब अरूले उचालेको अथवा यो गर्नुपर्छ भनेर यसलाई चाहिँ लम्ब्याइराख्ने, अब आन्दोलन गरिराख्नुपर्छ अथवा केही न केही न्यु खोजिराख्ने प्रवृत्ति पनि हुन्छ मान्छेको, त्यस्ता प्रवृत्तिका मान्छे पनि हुन सक्छन्। यसलाई अब हामीले अन्यथा लिने होइन, हामीले सम्झाएका छौँ, यो यसरी पाइन्छ भनेर जानकारी गराइदिएका छौँ उहाँहरूलाई। त्यो 3 दिन होइन, हिजो मात्रै आइपुगेको हो। अब आज शनिबार भयो, भोलि हामी त्यसलाई कोअर्डिनेसन गरेर खोल्छौँ र त्यसपछि खोलेपछि तपाईँहरूलाई जानकारी गराउँछौँ।